वृद्ध आमाले आफूले यो संसार छाडेर जानुभन्दा पहिले आफ्नो छोराका लागि लेखेको चिठी यस प्रकार रहेको थियो। प्यारो छोरा, धेरै सम्झना अनि धेरै माया। खै किन हो आज तिम्रो याद एकदमै ज्यादा आइरहेको छ। लाग्छ सायद यो धरतीमा अब म धेरै दिन बस्न सक्दिनँ होला, रहन सक्दिनँ होला, किनकि मेरो मनले हरेस खाइसकेको छ। अब यो धरतीलाई छोडेर जाने दिन नजिक आइरहेको छ जस्तो लाग्दैछ। यो अन्तिम समयमा तिमीसँग बस्ने ठुलो रहर छ, ठुलो धोको छ, तर पनि तिम्रो खुसीको लागि मैले यो कुरा तिमी सामु पुर्याउन सकेको छुइनँ, तिमीलाई भन्न सकेको छुइनँ कि बाबु म तिमीसँग बस्न चाहन्छु यो अन्तिम क्षणमा, किनकि तिम्रा लागि म बोझ बनेको छु। तिमीले मलाई बोझ ठानेर घरबाट बाहिर वृद्ध आश्रममा ल्याएर छाडिदिएका छौ, तर म तिम्रो खुसीको लागि हाँसी हाँसी यो वृद्ध आश्रममा बसेको छु, किनकि म एउटी आमा हुँ, आफ्ना सन्तानको कहिले कुभलो नचाहने आमा अनि आफ्ना सन्तानलाई कहिले दुखी देख्न नचाहने आमा। त्यही भएर यो अन्तिम घडीमा तिमीसँग बस्न चाहँदा चाहँदै पनि, मन हुँदा हुँदै पनि तिमीलाई भन्न सकेको छुइनँ, कतै तिमीलाई दुःख पो पर्छ कि भनेर। बाबु, म त्यो दिन सम्झिँदै बस्दैछु, तिम्रो याद, तिमीसँग बिताएका ती पलहरू र ती दिनहरू सम्झिँदै बस्दैछु यो अन्तिम समयमा। थाहा छ बाबु, तिमी पहिलोचोटि यस धरतीमा पाइला टेकेका थियौ नि जुन दिन, त्यो दिन म असाध्यै खुसी थिएँ। तिमीलाई 9 महिनासम्म कोखमा राख्दाको पीडा र तिमीलाई यस धरतीमा पाइला टेकाउनको लागि 3 दिनसम्म लागेको प्रसुति व्यथाहरू भुलेर तिमीलाई छातीमा टाँसेको थिएँ। अनि म आफूले आफूलाई यति भाग्यमानी र खुसी ठान्थेँ कि म पनि एक आमा बनेको छु, मेरो पनि सन्तान जन्मेको छ। तिमी रातभरि रुएर मलाई सुत्न दिँदैनथ्यौ। तिमीलाई काँधमा बोकेर हरेक रात म बाहिर घुमाउने गर्थेँ। जब तिमी बढ्दै गयौ, उमेरको हदसँगै तिमी बामे सर्न थाल्यौ, त्यतिखेर तिमी लड्छौ कि कतै गएर केही पो हुन्छ कि भनेर रात दिन तिम्रो गोठालो लाग्ने गर्थेँ, तिम्रो पछि पछि कुद्ने गर्थेँ। जब तिम्रो तोते बोली फुटेको थियो नि, त्यतिखेर तिमीले हरेक कुरामा मलाई प्रश्न गर्ने गर्थ्यौ, सोध्ने गर्थ्यौ, तर म कति पनि झर्को नमानी त्यसको उत्तर हाँसी हाँसी दिने गर्थेँ, किनकि तिम्रो यो सिक्ने बेला थियो, आफूभन्दा अग्रजबाट सिक्ने बेला। र मेरो पनि दायित्व थियो कि म एक आमा हुँ, तिमीलाई राम्रो संस्कार र शिक्षा दिनुपर्ने। मैले कहिल्यै पनि कन्जुस्याइ गरिनँ तिमीलाई राम्रो शिक्षा दीक्षा दिनको लागि र राम्रो संस्कार दिनको लागि। तिम्रो त्यो तोते बोलीमा यति मिठास हुन्थ्यो नि, तिमीले हरेक चोटि प्रश्न गर्दा पनि मन दुखित हुँदैन थियो, आनन्दित हुन्थ्यो, हर्षित हुन्थ्यो र म मनमा नै मुस्कुराउँथेँ। बिस्तारै तिमी बढ्दै गयौ, तिमीलाई मैले कुनै पनि चोटपटक लाग्न दिइनँ। थाहा छ बाबु, तिमी सानोमा असाध्यै रुन्थ्यौ, खाना खाँदासम्म तिमीलाई काखमा बोकी बोकी नै खानु पर्थ्यो। मैले जब तिमीलाई काखमा बोकी बोकी म खाना खान थाल्थेँ नि, त्यतिखेर तिमीले मेरो खानाको थालमा पिसाब गर्नुहुन्थ्यो। भनिन्छ नि आमाले आफ्ना सन्तानको गोमुत खाएर हुर्काएका हुन्छन् अरे। साँच्चीकै यो सही रहेछ, किनकि म एउटा आमा हुँ, मैले भोगेकी छु। तिमी दिन प्रतिदिन ठुला हुँदै गयौ, अब तिमीलाई घर छोडेर स्कुल पठाउने दिन आए। आफूले खाई नखाई लाई नलाई सङ्घर्ष गरेर तिमीलाई राम्रै शिक्षा दिने कोसिस गरे। कहिले पनि तिमीलाई अरूभन्दा कमजोर बनाउन चाहिनँ, अरूभन्दा राम्रै बनाउन चाहे। आफूलाई जति नै सुकै दुःख परोस्, पीडा परोस्, तर पनि तिमीलाई कहिल्यै पनि दुःखी देख्न चाहिनँ र हमेसा तिमीलाई खुसी राख्ने कोसिस गरिरहेँ। तर आज मेरो यो अन्तिम घडीमा तिमी मेरो साथमा छैनौ। यो अन्तिम घडीमा तिमीसँग बस्ने रहर असाध्य छ मनमा। मेरो अन्तिम सास तिम्रो काखमा छोडौँ भन्ने निकै चाहना छ मेरो मनमा, तर अफसोस मेरो भाग्य नै कमजोर भयो। तिम्रो सुख प्राप्तिको लागि अनेक प्रार्थना गर्ने, अनेक कष्ट गर्ने म आज तिम्रै लागि म बोझ बने। आफ्नी आमालाई बोझ ठानेर तिमीले वृद्ध आश्रममा ल्याएर छोडिदियो। यो आश्वासनमा कि म आमा तपाईँलाई भेट्न आउँछु बेला बेलामा र बेला बेलामा फोनमा कुरा गर्छु नि है भनेर। तर 4 वर्ष बितिसकेछ बाबु यो वृद्ध आश्रममा बसेको पनि। यसबिचमा न तिमीले एकचोटि फोनै गर्यौ, न एकचोटि मलाई भेट्न आउने कष्ट नै गर्यौ। तर पनि म तिमीसँग पहिले बिताएका ती दिनहरू र ती पलहरू सम्झेर खुसी साथ यो वृद्ध आश्रममा बसेँ। तर यो अन्तिम समयमा तिमीसँग बस्ने धेरै ठुलो इच्छा थियो, सायद यो पुरा हुन्छ जस्तो लागेन मलाई, किनकि यो समाचार म तिमीसँग पुर्याउन सक्दिनँ। तिमीलाई दुखी बनाउन चाहदिनँ, म तिमीसँग बस्न चाहन्छु भनेर, किनकि तिम्रो लागि त म बोझ छु। तिमीले त मलाई बोझ ठानेर वृद्धाश्रममा ल्याएर छाडिसकेका छौ।
सायद मेरो मृत्यु पश्चात पनि तिमी मलाई भेट्न आउँछौ आउँदैनौ, मेरो अन्तिम संस्कार गर्न आउँछौ आउँदैनौ, यो पनि थाहा छैन। किनकि जुन कुरा आफूलाई बोझ लाग्छ नि, बोझ मानिन्छ नि, त्योसँग कुनै वास्ता नै हुँदैन, त्योसँग कुनै मतलब नै हुँदैन। रै पनि म तिम्री आमा हुँ, तिमीलाई यस धरतीमा मैले पाइला टेकाएकी थिएँ, राम्रो शिक्षा दीक्षा दिएकी थिएँ, र त आज तिमी यो संसारमा इज्जतदार भएर बसेको छौ। बाबु केही छैन, मेरो यो अन्तिम इच्छा पुरा होस् या नहोस्, र तिमी हमेसा खुसी रहनु, सदा सुखी रहनु, कुनै पनि कुरामा तिमीलाई कहिले दुःख नपरोस्, पीडा नपरोस्। तिम्रा पनि सन्तान छन्, तिम्रा पनि सन्तानले मलाई जस्तै तिमीलाई यो अवस्थामा वृद्ध आश्रममा लगेर नछोडुन्। चाहेर पनि यो अन्तिम घडीमा तिम्रो साथ पाउन सकिनँ, तिम्रो काखमा मेरो अन्तिम सास जाओस् भन्ने मेरो चाहना पुरा हुन सक्दैन होला। तर पनि जाँदा जाँदै अन्तिम घडीमा भगवानसँग यही प्रार्थना गर्छु कि तिमीलाई कुनै पनि किसिमको विघ्न बाधाहरू आइ नपरुन्, कहिल्यै पनि तिमीले दुःख पाउनु नपरोस्, सधैँभरि मुस्कुराएरै बाँच्नु परोस्, अन्तिम घडीमा सन्तानहरूको बिछोडको पीडा सहनु नपरोस्। तिमीले यो धरती छोडेर जाँदा मेरो जस्तो एक्लोपना महसुस गर्नु नपरोस्। यसरी मैले जस्तै तिमीले आफ्नो जीवन वृद्ध आश्रममा बिताउनु नपरोस्, तिम्रा सन्तानले तिमीलाई वृद्ध आश्रममा नछाड्नु। मैले यो पत्र बाबु तिम्रो नाममा लेखेँ, तर पोस्ट गर्न सकिनँ, किनकि म तिमीलाई दुःख दिन चाहदिनथेँ र दुःखी देख्न चाहदिनथेँ। यदि मेरो मृत्यु पश्चात तिमी आयौ भने यो पत्र अवश्य भेट्नेछौ होला। जतिन्जेल म यस धरतीमा छु त्यतिन्जेलसम्म यो पत्र मेरै साथमा रहनेछ र मेरो मृत्यु पश्चात यो पत्र तिम्रो हात लागोस् भन्ने मेरो ठुलो मनसाय छ। आमाको यो पत्र पढेर म एकदमै निराश र भावुक भएँ। आखिर हामीले यति राम्रो संस्कार आफ्ना सन्तानलाई दिन्छौँ, तर किन तिनै सन्तान आमाको गाला चाउरी पर्ने बित्तिकै, बाबाको गाला चाउरी पर्ने बित्तिकै उनीहरूको लागि बोझ हुन्छन्? जब आमा बाबुका पाखुरी चल्न छोड्छन्, किन ती आमा बाबु ती सन्तानलाई बोझ हुन थाल्छन्? के सन्तानको कर्तव्य यही हो त? जतिखेरसम्म बाबा आमाको पौरख खान पाइन्छ त्यतिखेरसम्म मात्रै बाबा आमा चाहिने हो र? बाबा आमा भनेका त भगवानका रूप हुन्, जसले हामीलाई यस धरतीमा ल्याएर हुर्काउँछन्, बढाउँछन्, पढाउँछन्, राम्रो शिक्षा दिन्छन्, यस समाजमा बाँच्न लायक बनाउँछन्। त्यसको गुण तिर्ने बेला, त्यसको ऋण तिर्ने बेला भनेको हाम्रो त्यही त हो बुढेसकाल, जतिखेर आमा बाबाहरूको हात पाउ चल्दैनन्। तर यी वृद्ध आमाको यो दर्दनाक अवस्था देख्दा म आफैले आफैलाई धिक्कार्न थालेको छु। आमाको यो पत्रले मेरो मन छिया छिया भएछ। सोचेँ यो पत्र उहाँको छोरा सामु पुर्याउँ जस्तो लाग्यो, तर उहाँको मेरो कुनै एड्रेस थिएन। आमाले पनि त्यो पत्रमा उहाँको ठेगाना लेख्नु भएको थिएन। सायद आमालाई मनमा थियो होला उसको मृत्यु पश्चात त पक्कै पनि उसको छोरा भेट्न आउँछ भनेर। तर अफसोस उसको छोरा आमाको मृत्यु पश्चात पनि आएन र आमाको यो अन्तिम इच्छा, आफ्नो आत्माले मागेको अन्तिम इच्छा यो पुरा हुन सकेन। उहाँको पत्र मैले पढ्न पाएँ। दुईचोटि आमालाई भेटेको र धेरै गफगाफ गरौँला भन्दा भन्दै मेरो त्यही दुईटा भेट नै अन्तिम भेट भएको थियो आमासँग। तेस्रो भेटमा त मैले उहाँको मृत शरीर मात्र भेटेको थिएँ। यो एउटी काल्पनिक आमाको सत्य घटना हो। सम्झिनुहोस्, हाम्रो समाजमा दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका छन्, जसले आफ्ना सन्तानले आफ्ना वृद्ध बाबा आमालाई आश्रममा लगेर छोडिदिएका छन् अनि कहिले पनि फर्केर हेर्न गएका छैनन्। त्यही विषयवस्तुलाई समेटेर मैले कल्पना गरेर बनाएको यो एउटा पात्रकी आमाको अन्तिम भाग तपाईँहरूलाई कस्तो लाग्यो? ती वृद्ध आमाको यो अन्तिम भाग हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै मेरो युट्युब च्यानल हाम्रोघर हाम्रोसंसारलाई पनि सब्सक्राइब गरेर मसँग जोडिनुहोला। यस्तै समसामयिक विषयमा काल्पनिक कथा प्रस्तुत गर्ने जमर्को गर्नेछु। अहिलेको लागि बिदा हुन चाहन्छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद।